गुड मर्निङ, शुभ प्रभात अनि नमस्ते। सदा चाहिँ आज पनि तपाईँको मर्निङलाई रिफ्रेसिङ बनाउन म गुड न्युजको यो सिरिज लिएर उपस्थित भइसकेको छु। स्वागत छ गुड न्युजमा, म रोशनी खत्री। दर्शकवृन्द, सुरु गर्न चाहन्छु चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण प्रसङ्गबाट। चिनिया राष्ट्रपति सीको स्वागत निकै भव्यताका साथ नेपाली पारामै गरियो। काठमाडौँका विभिन्न स्थानहरू दुलै सजाइए जस्तै चिटिक्क पारेर सजाइएका थिए अनि सुरक्षा प्रक्रिया पनि निकै कडा गरिएको थियो। मलाई सबैभन्दा मन परेको कुरा चाहिँ रात्रि भोजको डिनर मेन्यु थियो, जसमा इन्टरनेसनल कुजिनको तुलनामा नेपाली खानाका परिकारहरू पनि थुप्रै देख्न पाइन्थे। यसो हेर्दाखेरि सीको भ्रमणको यो सानो आकर्षणको विषय देखिँदा पनि अर्को पक्षबाट हेर्दा यो नेपाली खानालाई अझै प्रोत्साहन र विश्वमा चिनारी प्रदान गर्ने तरिका मैले देखेँ। र यसका साथै चिनिया राष्ट्रपतिले नेपाललाई ल्यान्ड लकबाट ल्यान्ड लिङ्क बनाउने कुरामा पनि सहयोग गर्ने प्रतिबद्धता देखाएका छन्। यो योजना यदि सम्भव हुने हो भने नेपाललाई आर्थिक, व्यापारिक र पर्यटकीय क्षेत्रमा पनि थुप्रै फाइदा मिल्नेछ। वेल, सीको यो राजकीय भ्रमण हामी सबैका लागि फलदायी नै रह्यो। आशा गरौँ यो भ्रमणले अझै थुप्रै विकासमा सहयोग पुर्याउनेछ। दर्शकवृन्द, यसका साथै बढ्न चाहन्छु अर्को गुड न्युजतर्फ। नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले सिन्धुपाल्चोकका दुर्घटनामा घाइते भएकाका उपचारका लागि रु 50,000 आर्थिक सहयोग गर्नुभएको छ। पूर्व मन्त्री बस्नेतले सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका भोटसिपामा शुक्रबार भएको दुर्घटनामा घाइते भएकाको उपचारका लागि तत्कालका लागि रु 50,000 आर्थिक सहयोग गर्नुभएको छ। पूर्व मन्त्री बस्नेतले शुक्रबार राष्ट्रिय ट्रमा सेन्टरमा उपचार गराइरहेका यात्रुलाई भेटेर उक्त सहयोग गर्नुभएको हो र आवश्यक परेमा उहाँले थप सहयोग पनि गर्ने बताउनु भएको छ। यसैबीच पूर्व मन्त्री बस्नेतले दुर्घटनामा अभिभावक गुमाउनुभएका बालबालिकालाई निशुल्क पठन पाठन गराउने पनि हुनुभएको छ। घाइतेलाई भेट्ने क्रममा उहाँले दुर्घटनामा परेर अभिभावक गुमाएका बालबालिकाको अभिभावकत्व लिने घोषणा गर्नुभएको हो। दर्शकवृन्द, अभिभावक गुमाएका यी बालबालिकालाई अभिभावकको कमी महसुस नहोस् र उनीहरूलाई शिक्षा जस्तो आधारभूत कुराबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले उहाँले यो सहयोगमा उत्रिनु भएको हो। 50,000 रकमले यी घाइतेका सम्पूर्ण उपचारमा सहयोग त पक्कै पुग्दैन, तर उनीहरूलाई भने कोही न कोही त छ है भन्ने भावनाले उनीहरूको दुखाइमा भने मलम अवश्य लगाएको छ। वेल दर्शकवृन्द, यस्तै प्रयासले नै हो धेरैजनालाई जिन्दगीमा जिउन र राम्रो बन्नलाई प्रेरित गर्ने। It's definitely a good news. दर्शकवृन्द, यो प्रसङ्गसँगै बढौँ अगाडि अर्को प्रसङ्गतर्फ। नेपालको व्यापारिक दृष्टिकोणबाट महत्त्वपूर्ण रहेको चाइनासँगको दुई व्यापारिक नाकाहरू चाइनाकै सहयोगमा अत्याधुनिक बन्दैछन्। दुई महत्त्वपूर्ण नाकामध्ये तातोपानी नाकामा सुक्खा बन्दरगाह निर्माण भई सञ्चालनमा आइसकेको छ भने रसुवागढीमा निर्माण कार्य सुरु भएको छ। अत्याधुनिक सुविधा सहितको तातोपानी नाकाभन्दा कुल 6 किलोमिटर तल लार्चामा निर्माण भएको सुक्खा बन्दरगाहले दुई देशबीचको व्यापारलाई विस्तार गर्न थप सहजता प्रदान गरेको छ। गोर्खा भूकम्पको त्रासदीपछि करिब 4 वर्षसम्म ठप्प रहेको तातोपानी नाका गत जेठदेखि सञ्चालनमा आएको हो र सो नाकाको सञ्चालनमा ल्याउन नेपाल सरकारले गरेको आग्रहलाई चीनले स्वीकार गर्दै दुई देशबीचको व्यापार तथा वाणिज्यको विस्तारमा सहयोग पुर्याएको हो। दर्शकवृन्द, नेपालका लागि व्यापारिक हिसाबले सडक मार्ग निकै महत्त्वपूर्ण रहेको छ र चाइनाबाट मुख्य दैनिक उपभोग्य वस्तुहरू आयात हुने भएकाले यो नाका खुला भएसँगै व्यापारिक हिसाबले पनि सहजता मिलेको छ र आयातसँगै निर्यात पनि अब अभिवृद्धि गर्न सकिने बाटो पनि खुला भएको छ र चिनिया राष्ट्रपतिको भ्रमणसँगै नेपाली सामानको पनि निर्यातमा बढावा मिल्ने देखिएको छ। Well, it's definitely a good news. दर्शकवृन्द, यो प्रसङ्गसँगै बढौँ टुरिज्म न्युजतर्फ। बौद्ध धर्मावलम्बीको आस्थाको गन्तव्यको रूपमा रहेको लुम्बिनीमा चिनिया पर्यटकहरूको सङ्ख्या विगत 2 दशक यताभन्दा बढ्दो छ। सन् 2000मा 266 जना मात्रै चिनिया पर्यटक लुम्बिनी भ्रमणमा आएकोमा यो सङ्ख्या 2018मा 18,640 पुगेको छ। पर्यटन वर्षको आगमन र चिनिया राष्ट्रपतिको भ्रमणले यस सङ्ख्यामा थप वृद्धि हुने देखिएको छ। पर्यटनको वृद्धि सँगसँगै रोजगारीको नयाँ अवसर सृजना हुने र व्यवसायमा वृद्धि हुने पनि देखिएको छ र आशा गरौँ कि यो नयाँ रोजगारीका अवसरले दैनिक सयौंको सङ्ख्यामा विदेशिने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनी नेपालमा व्यवसाय गर्नतर्फ आकर्षित रहन्। वेल, यो विशेष न्युज 2020 का लागि गुड न्युजको रूपमा रहनेछ। वेल दर्शकवृन्द, यो न्युजका साथसाथै आजको यो गुड न्युजको सिरिजको हामी एन्डतर्फ आइसकेका छौँ। यदि तपाईँसँग पनि केही पोजिटिभ इन्सपायरिङ न्युजहरू छ भने हामीलाई कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। तबसम्मको लागि भने हाँस्दै गर्नुहोला र पोजिटिभ भाइब सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्कार, शुभ दिन।